यो चाहिँ हजुरहरूको ठुलोले बनाएको एकदमै ठुलो ठुलो चोक्टाको मासु, मटन मासु। मुखबाट पानी आइसकेको छ। अब खाने हो घम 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 लाएर। सानसानो पो छ हौ चोक्टा। गाह्रो छ हौ, गाह्रो छ। ल नमस्ते, यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ।
नमस्ते।
हजुरहरूको ठुलो परिवार आइसकेको छ। अघि इन्ट्रो गरिसकेको बाबु उठेर आएर फेरि सुरु गर्दैछौँ। हजुरहरूले देखिसक्नु भएको छ, आज हामीसँग छ यहाँ ठुलो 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 मासु, मटन मासु रहेको छ। अनि हामीसँग छ मासी पनि, अनि उहाँको सदा चाहिँ ड्रिङ्क्स। हामीले आज भात लिएर आएका छौँ। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। अब चाहिँ हामी फटाफट लाएर यहाँ खाने हो। रस चाहिँ यता छ, लगाइदिएँ है मैले तपाईँलाई।
ल ल ल।
आज चाहिँ हजुरहरूको ठुलेले बनाउनु भएको एकदम नै मिठो नै मिठो भयो होला जस्तो मलाई लागेको छ।
मैले आज हाल्न जान्दिनँ कि यो बढी हालिदिएको थियो, पुरै फिजो फिजो भयो।
बढीहरूलाई थियो अरे। ल यता ल सुरु गरौँ। हजुरहरूको ठुलेको अकबरे पनि छ साथमा। यहाँ चाहिँ हाम्रो मामाले पठाइदिनु भएको आँपको अचार खाएर सिद्धिनु पनि लागिसक्यो। धेरै धेरै धन्यवाद हजुरलाई। हेर्नु न, एउटा लगाइदिएँ है मैले तपाईँलाई आँपको अचार। पोख्यो, छोडिदिनु छोडिदिनु, अहिले पछि सफा गरौँला।
फुकाले सबै तिमीले?
केही छैन,
सबै फुकाल्यो?
छोडिदिनु ल। ल है त बाबु, हामी अब सुरु गर्छौँ। हस् त, हजुरहरू सम्पूर्णलाई पनि शुभ भोजन।
शुभ भोजन सुरु गर्छौँ हामी कुठ्यापेटी।
हामी पनि सुरु गर्छौँ। ल ल शुभ भोजन।
शुभ भोजन।
ल खाउँ, के गाउँ। आम्मामा, कम्ता मिठो त छैन एकदम नै। हेर्नु न यहाँ ठुलो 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 मासु, ब्रोकौली पनि छ। उठाउन पो सकिनँ हौ मैले त, लाज।
अझै मिठो रहेछ, अझै हाल्नुपर्छ क्या मलाई आँपको अचार।
त्यो चाहिँ कस्तो मिठो अचार।
धेरै मिठो छ साँच्चै। डल्लो खोर्सानी पिरो त।
मावलीमा पनि यो आँपको अचार कोसेली आएको, मामाले फेरि मावलीबाट फेरि मलाई कोसेली भनेर आइपुग्यो।
ल खोर्सानी त सबै लडेर आउँछ त।
है त, पिरो हो। धेरै मिठो भएछ हौ। गजब
होला नि।
हो नि। हेर्नु न यहाँ, कम त सानसानो त छैन।
यो पालि अलि राम्रो खसी नभएको परेछ क्या हो। अन्त बास्ना चाहिँ अझै पनि आइरहेको छ, के भयो यो?
तपाईँले त्यस्तो लाग्यो त। ओहो, पिरो त
बाबु त्यो कटा कटा गर्छ नि बाबु।
मार्छ क्या हो। पाकेछ है मजाले।
खसीको मासु आज चाहिँ एकदमै ठुल्ठुलो पिस बनाएर काटेको, एकदमै ठुल्ठुलो पिस।
माऱ्यो हौ।
ओहो,
ल है खाऊ है।
हट्ट। हड्डी चाहिँ मलाई दिनु, फेरि भरे सुप बनाएर खानुपर्छ। ओए।
आम्मामाम, के साह्रो मच्छेको छोरा।
ओहो, आपको अच्छा त आपको अच्छा त।
खै मिठो।
एकैछिन है,
ओ खोर्सानी पिरो त।
सिँगानी सरस्वती निकाल्यो त। तपाईँले
हजुर के आम।
मामा खाएको नि। यसको पिरो त हो भन्ने भएको छ हौ, खुर्सानीको त्यस्तै। मार्छ क्या हो।
यो त आएन हौ।
आयो आयो। कस्तो मिठो।
कहाँदेखि आउँछ होला यिनीहरू यो लामहरू? अस्ट्रेलियन लाम भन्छ। मेरो त आएन हौ।
औँला लाउनु न हौ। दिनु,
छोरा हाँस्दैछ। वा क्या मिठा। छोराले जिस्याउँदैछ।
यता दिनु, त्यहाँ राख्नुहुन्छ।
आमा पिरो त।
मिठो पिरो क्या। फुत्तै आउनु भएछ।
साथी। खतरा पिरो।
हट, यो चाहिँ ठ्याक्कै जोड्ने नै परेछ नि।
हातले नै खानुपर्छ र।
वाउ, हेर फेरि यो मासु चाहिँ कस्तो मिठो हुने
पिरो भयो मलाई त।
है। अच्छा।
उसलाई चाहिँ रमाइलो लाग्यो छोरालाई चाहिँ।
बाबुलाई
अब
अबे घोक्रोमा जाले,
भ्याट आउँछ त।
घोक्रोमा ठ्वाक्कै चल्यो। खान जानेन भने फेरि गाह्रो पो हुन्छ त। ल स्वाद सुट पार्नु पऱ्यो अब यो भात चाहिँ।
म पनि यो डल्ले त धेरैवटा ल्याएको त धेरै पिरो भयो। अलिकति मलाई तरकारी हालिदेऊ त। हजुर
अलिकति मात्र ल
ठिक भयो ल, सक्यो भन न बरु सिधै।
भयो।
गाह्रो छ हो गाह्रो। ए
यो चेरी जस्तो लागेर उसले मागेको के, यता लुकाउनु पर्यो।
त्यो पनि हो। पिरो छ त खतरा यो खोर्सानी।
अचार चाहिँ जति नै टोके पनि यो खोस्टा चाहिँ कहिले त्यो आँपको अचार सिधेको जस्तो नलाग्ने कि त्यो स्वाद है।
खर्सालाई खाइरहनु पनि नमिल्ने फेरि। त्यो जुम्रै भएको खाएको मलाई।
क्या मिठो रहेछ।
मासु त आज त धेरै अल्छी गरेँ क्या मैले, धेरै ठुल्ठुलो छ।
2500 ग्रामको मासु चाहिँ अब दुईवटा चुक्ला पारेको छ होइन।
2500 चाहिँ होइन हौ, 1500। खाएँ मैले एक चोक्टा जति खाएँ।
यस्तो स्याप्टा के जति खायो भने रस आइरहने, फाल्न मनै नलाग्ने।
हजुर।
खानु।
म सबै म खान्छु नि, यत्रो मासु, किलोका किलो मासु एक्लैले खान्छ नि।
हुन्छ, खाएकै छोरा काम लाग्छ हौ।
मिठो भयो मलाई त, मैले पकाएर होला।
खानु खानु।
भयो, कसरी होला कि म त।
खानु खानु न, नछानिकन खाने बानी नराम्रो के जतिखेर नि। कति धेरै बिहा, कति धेरै बिहा क्या पैसा। यसलाई चाहिँ खुर्सानीको पैसा भन्छ अरे। अस्ति
कसले?
भन्दै रहेछ, अस्ति डल्ले खुर्सानी नेपालमा किनेको थियो नि त बौद्धमा। घर आएर भात खाने बेलामा आमाले टोक्दाखेरि ओ पैसा त यसमा कम रहेछ अरे। म त के भने होला भनेको, यस्तो पैसा कम भएको चाहिँ पिरो हुन्छ अरे डल्ले खुर्सानी।
यादै गर्नुहुन्छ त्यसो।
म त छक्कै परेको।
लु। खाइ चाहिँ मरत भयो।
खानु खानु।
लु त्यो दुई चोटको चाहिँ तिम्रो भाग तिमी नखाऊ।
ल दिनु उसलाई। खाऊ खाऊ खाऊ।
खाऊ बाबु। त्यो ढोगेको त्यो दिएर?
लु एउटा खानु यो।
अब चाहिँ मेरो पेटमा एकदमै ठाउँ छैन। अब आइन्दादेखि म सानै काट्छु है, हुन्छ?
काटिदेऊ भने भए त उनीहरूले काट्दै हाल्थेन।
काटिदिन्थ्यो अनि मैले नै यो आज ठुल्ठुलो खाने ठुलो काटिदियो भनेको थियो नि त।
अल्छीको जति केले जान्दैन भने यस्तै हो।
कस्तो भयो भने दिदी मरुन्जेल खानुलाई ठुलो चोक्टो मजा आउँछ भनेर।
खानु न त, खानु त्यो एउटा नि।
अब त सक्दैन।
कम्ता ठुल्ठुलो छ त।
उस्तै बेला भने एक चोक्टो चाहिँ एक थाको कि फेरि यो।
तर मजाले पाक्यो कि हड्डी खरङ खुरुङ आउने गरी हेर्नु न। दामी पकाउँछ
कसले?
ठुलोले। मक्ख आफ्नो नाम आफै सुने ठुले मक्ख।
परेन।
सपिङ गर्नु जाने होइन बा?
नछाना खोल्नु अरे। मलाई सुरुदेखि रिस उठाइरहेको छ आज खासमा।
आज के गर्ने प्लान सोध्दैछ बिहान उठ्ने बित्तिकै। खाजासाजा खाने अनि सपिङ जाने भनेको हेरे हेरे गर्दो रहेछ, चुप्प लागेर बस्दो रहेछ।
दराजभरि लुगा छ, लुगै छैन मेरो भन्छ।
अनि दराजमा एउटा कुनामा मात्रै छ मेरो चाहिँ, उसको बाँकी दराज पुरै उसको हुन्छ होइन। लुगै छैन भन्छ, कहाँबाट हुन्छ? सम्भव छैन। अब भइ अल्छी लाग्दैन? सपिङमा फेरि एकैछिनमा झट्ट देख्ने बित्तिकै चट्ट उठाएर हिँड्ने हुन्थ्यो नि। एउटा लुगा किन्नु छ, 5वटा सपिङ सेन्टर घुम्नु खोज्छ, अनि कहाँबाट हुन्छ है?
त्यतिकै छोरी मान्छे हुन पाइन्छ? त्यतिकै अर्काको छोरीलाई ल्याएर म पाल्छु, मारे पाप पाले पुण्य भनेर ल्याउनु पाउँछ होइन?
त्यसको बाद चाहिँ कहाँ अब सपिङ हिँडेको छ, इनर्जी ड्रिङ्क पिएर हिँड्नु परेको छ, हुन्छ है?
तर छोरी मान्छेको त्यस्तै हो के, मलाई त्यस्तो लाग्छ कि तपाईँहरूको के हुन्छ कुन्नि। बाहिर जानु लाग्दा कहिले कपडा हुँदैन, फेरि त्यो पट्टाउन लाग्यो भने कहिले सिद्धिँदैन, मिलाउन लाग्यो कहिले सिद्धिँदैन।
होइन, मिलाएर
यत्रो त्यो हुनु पनि बिचरा 6वटा 7वटा ढोका भएको दराज पुरै मेरोले भरेछ, उसलाई एउटा कुना मात्र दिएको छु मैले, एउटा ढोका मात्र।
8वटा हो त्यो दराजको ढोका, 8वटा।
लाज हुन्छ नभन्ने त्यति धेरै त।
8वटा दराजको ढोका भएको ठाउँमा देख्नु छोरालाई समेत सरम लाग्यो।
दराज खोलेर देखाउँदो रहेछ।
एउटा कुनामा मात्रै छ मेरो छनु पनि होइन।
यो मेरो मात्रै समस्या होइन होला, आम नारीको त्यस्तै होला।
मैले त्यही भएर मात्र म आज चुप्पो लागेर बसेको, साँच्चै हो। म सपिङ चाहिँ जान्न भनेर भनिदिएको, साँच्चै रिसाएर आज त
मैले भात नपकाएको अनि उसले आफै पकाएको
म आफै पकाएको त्यस्तो गरेको छ। तर खाने बेला पनि कुरा त्यही निकाल्दो रहेछ। म त एकछिन त ल अब भिडियो नबनाउने भनेर बसेँ। बियर नखाऊ भन्छ है अझै मलाई पो, उसको सपिङ गर्नुलाई चाहिँ हुने रे, मेरो चाहिँ बियर नखाऊ भन्दै थियो।
हो नि होइन। ल हेर, अब एउटा बियर खाइहाल्यो, अब एक दुईवटा त किन्न पाइहाल्छु नि।
त्यसलाई नकिन भनेको छैन कि, किनिसकेपछि चाहिँ मिलाएर राख्नलाई चाहिँ आफैले के अरे इनर्जी ल्याउनु, आफैले जाँगर ल्याउनु, त्यो लाथालिङ्ग गरेर नछोड्नु, पुरानोलाई फाल्नु, नयाँ राख्नु भनेको। कुनै पनि कुरा नगरेपछि चाहिँ म चाहिँ थाकेको क्या।
बिचरा हुनु पनि पट्टाउनेमा उही पर्छ, सुकाउनेमा उही पर्छ।
अनि त्यो लथालिङ्ग पुरानो फाल्नु कि नयाँ राख्नु, त्यसो भए लोभ गर्छ त्यस्तै। पुरानो पनि
अनि एक वर्ष अगाडि किनेकै पुरानो हुन्छ त,
1-1.5 वर्ष होइन, कोही कोही त 3-4 वर्ष नै भयो होला हौ।
3-4 वर्ष अगाडिको कपडा पुरानो हुन्छ त भने
किन किनै गर्ने भयो, त्यो पुरानो भयो कि हुँदैन त्यस्तो चाहिँ हुँदैन।
सम्झाइदिनु।
लुगै नभए जस्तो जहिले एउटै लाएर बस्नुपर्ने र उसलाई फेरि घरमा बस्ने लुगा अब भनिदिउँ।
कति छ कति? ए लु हिँड न, मलाई किन्नु पर्दैन, म तिमीलाई किनिदिन्छु भनेको नि फेरि मान्दैन।
मलाई त पर्दैन। मलाई पहिलो कुरो दिनदिनै लुगा फेरेर हिँड्नु अल्छी लाग्छ।
ए भगवान्, के को लागि जकेट गर्नु छ त है? मिठो खानु, मिठो लाउनु, मरेपछि त सिद्धो त। म मरेपछि मलाई लगाइदेऊ है भन्दा हुन्छ।
मसँग जाँगर छैन कि त्यो दिनदिनै फेर्दै लाउनुलाई, छोडिदेऊ न। दिनदिनै फेर्दै लाउनु म सक्दिनँ। तिमी सक्छौ लाउ, तर लाएपछि राम्ररी थन्क्याउ होइन। त्यही हो मेरो कुरा चाहिँ, थन्क्याउने बेला चाहिँ राम्ररी थन्क्याउ।
आज कपडा पट्टाइदिएको बिचरा, उसको रिङ्गटो छुटेछ। ल खाउ खाउ, ल ल ल
भयो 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 भयो
फगाउँदै
हो लाउ, दिनदिनै घन्टै पछि फेरेर लायो भने लाउ,
घन्टा पछि कसले कपडा फेरेर बस्छ हौ, लाज मर्नु।
फेरेर लाउ, तर थन्क्याउनु
लु अब तपाईँहरूले अब होइन छोरीलाई सपिङ लानु भन्यो भने उसले लान्छ है, कमेन्ट गर्नु है।
लाँदैन, मैले लाँदैन। लाने ठिक छ कि लाएर चाहिँ थन्क्याउन जान्नु पऱ्यो है। मेन चाहिँ लाएर थन्क्याउन जान्नु पऱ्यो, पुरानोलाई फाल्न जान्नु पऱ्यो।
पऱ्यो पऱ्यो हट। तर यस्तै हो, छोरी मान्छेको कहिले पनि यहाँ नेपालमा मात्र होला, म मात्र होला त्यस्तो सोच्ने भनेको, यतातिर नि झन् उखानै रहेछ। छोरी मान्छेको दराज कहिले पनि भरि हुँदैन अरे, अनि पटन लाए कपडा छिर्दैन अरे क्या। अनि त्यो चाहिँ हो जस्तो नि लाग्यो। अब म पनि एउटा छोरी मान्छे नै भएको कारणले गर्दाखेरि मलाई पनि यसो रहर चले मात्र होला, नक्कल पार्न यसो सम्झाइ टोपालेको मात्र हो।
मलाई सम्झाउने प्रयास गरेको ल, सम्झाउने प्रयास गरेको।
अब हामीलाई पनि हतार भइसक्यो सपिङ जानको लागि। हजुरहरूले हामीले खाएको हेरेर एकदम नै इन्जोय गर्नुभयो होला। अब खसीको मासु हजुरको ठुलोले एकदम नै मिठो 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 गरेर पकायो। ओ my God, एकदम मिठो, वाह वाह वाह, thank you. यही खुसियालीमा अब हामी सपिङ जान लागेको।
हजुरहरूलाई एकदम नै शुभ दिनको कामना गर्दै मिष्टान्न भोजन प्राप्त होस् भन्दै हामी चाहिँ अब लाग्छौँ केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि। हस्त हजुर, नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।
शुभ दिन, धेरै माया। सकिन्छ नि।
के हेरेको? खायो। लु लु छोरा, अब जानुपर्छ, हामी सपिङ जानुपर्छ, ढिलो हुन्छ। लु उठ त, सपिङ लाने रे पापाले, सपिङ घुम्ने।
यो पनि आएको झिमझिम गर्छ त।
यसो यसो गर्छ, सपिङ जाने भनेपछि यसो यसो गर्छ।
के हो
अँ यसो यसो हो, तिमी फटाक गर्दैछ हो, यसो यसो गरेको हो।
हेर, जोगाउनु पर्छ है छोरा, जोगाउनु पर्छ है।
बाबु भ्याकेसनमा हामी दुईजना डेटिङमा, आमा कस्तो रमाइलो हुँदो रहेछ यार। ओहो आमा हो, खुब रमाइलो।
बाबु त्यहाँ अगाडि छ, के गर्नु?
बाबुमा खेल्दैछ खेल्ने ठाउँमा। सानो मान्छे कम मक्ख छ, आमामा हिँड्न पाएर है कम मक्ख छ आमै।
यो भित्र छिर्नुपर्छ क्या हो? मिडियामा भित्र छिर्नुपर्छ क्या हो?
किन केही दिनु छैन, मक्ख छ है हिँडेर आमै नि त, मक्ख छ है हिँडेर आमै आमै आमै। अनि तपाईँ चाहिँ कतिको मक्ख हुनुहुन्छ त?
आइ के भयो? हेर्न नि लड्यो त है।
अनि तपाईँ चाहिँ कतिको मक्ख हुनुहुन्छ त?
मलाई सोध्ने बित्तिकै छोरा पो त।
ए यो हाइट नमिलेको मान्छेहरू हिँड्दाखेरि अलिक गाह्रै हुँदो रहेछ हौ, हाइट नमिलेका मान्छेहरू हिँड्दा गाह्रै हुँदो रहेछ है। यी दुईजनासँग हिँड्यो भने त घर कहिले पुग्ने हो थाहा छैन। यस्तो पाराले घर कहिले पुग्ने हौ? घर कहिले पुग्ने हो यस्तो पाराले? हँ, कहिले पुग्ने हो?